अन्तत छिमेकीसँग फरार श्रीमती रङ्गे हात पक्राउ पर्ने बित्तिकै छोरीले नाठोलाई दिइन् तोरीको फुल देख्ने गरी झापट। अन्तमा उहाँहरूको कुरा सुन्दाखेरि अब सँगै बस्ने श्रीमानसँग नजाने भनिन्।
ओए हातमा हाल्नु मान्छे हो, गएको मान्छे हो म। कसैले मलाई के गर्नुमा थाना उजुर मिडिया लाउने कामै छैन तिमीहरूले। म गएको मान्छे हो। अब
ठिक छ, अब तपाईँ कसरी जानुभयो, के कारणले जानुभयो त्यो सबै
त्यो लाउने कामै छैन। पैसा ज्यादा थियो, पठाएको छँदै थियो, घरमा छोडेको छँदै थियो। त्यही हुनेर तिमीलाई लगाएकोलाई मलाई कुनै पनि हुँदैन। कहाँ लगेर मार्छौ भने गोली ठोकेर मारिदेऊ दुईजनालाई, नभए मार्ने तिमीहरूको हिम्मतै छैन।
बाँच्न नसक्ने भइसकेको छु म योसँग, होइन त?
बाँच्न होइन म अब। तिमीहरूले मलाई यति यति बनाएर हिँडेको मान्छे हो म। उसलाई छोड्दैन, मैले छोडेको। अब तिमीहरूले केही गरेको सक्दैनौ। के गर्छौ मलाई? काट्छौ? काट खुकुरीले। त 16-17 वर्ष नबोलेको मान्छे अहिले के खान मेरो पछाडि लाग्छस् त?
के अस्ति सबलाई प्रक्रिया हुन्छ कि होइन सर? लुगा लाउनु भन्छ, लुगा
तपाईँ नबोल्नु ल, चुपचाप बस्नु। यहाँ सरहरूले गरिहाल्नुहुन्छ नि।
लुगा लुगा
लुगा चाहिँ लाउनु। यहाँ लुगा लाउनु।
अनि त्यही त लुगा लाउनु लुगा त के
यहाँ छोरी आउनुभएको छ लिनुको लागि, होइन छोरी?
हजुर
यहाँ आमालाई लिनु आएको हो नि, होइन?
हजुर,
मम्मी हो नि, आमालाई लिनु आएको यहाँ।
छोरा पनि आएको होला नि?
यता पनि आउनुभएको छ। यता तपाईँ को भयो?
छोरा पनि
बुहारी।
ए बुहारी, बुहारी हो?
तपाईँ के लाउनु
हजुर,
अच्छा, भाइ बुहारी। हेर्नु त छोरीहरू आएको छ।
भतिज बुहारी।
अनि आमामा
अब को
अब होइन शङ्कामा उयो गरेँ, त्यही गरेर म हिँडेँ होइन।
कति मायाले आएको छ नि।
ल भयो ए हौसब
छोरीले गर्दा पनि के भन्यो भने
भयो नबोल्नु हौसब, ए हौसब यता आउनु। तपाईँ के छ भन्नु? लुगा के छ लुगा जानु सर।
लुगा लाउनु न, अलि तातो लुगा लाउनु। हेर्नुहुन्छ मम्मीलाई?
मैले
हेर्नु सक्नुहुन्न? एकछिनपछि हेर्नु न मम्मीलाई ल। छोडिदियो, ढुक्क बस्नु ल।
तिमी छोडिदेऊ, तिमी ढुक्क बस बस, बुझेको नि?
ढुक्क बस्नु, केही हुँदैन।
मामा छ बुझेको? तिम्रो गल्ती छ नि, बस म बुझ्छु त यो कुरालाई, बुझेको नि?
हो सही कुरा, सही सही सही। ढुक्कले बस्नु ल। हौ
तिमी केही टेन्सन नमान, यति पनि टेन्सन नमान, बस, बुझेको नि?
ठिक गर्नुभयो, बत्ती बाल्नुभयो। यहाँ बिचरा छोरी आउनुभएको छ, हेर्नु त इस यहाँ।
डर मान, अझै पनि तिमी जस्तो मान्छेलाई अझै पनि यसले दोष देखाउँदैछ होइन?
हो सही कुरा, सही।
छोडिदे।
दोष देखाउँदा उनीहरूले गल्ती गर्छ, दोष देखाएर हुन्छ, हो किन भन्नु त? बिचरा हेर्नु यहाँनिर चाहिँ छोरीहरू आएको छ। आमा भने रातितिर हेर्नुहोस् त अर्काको घरमा कस्तो यो संसार त म त छक्क पर्छु क्या यसो सम्झिँदाखेरि। अनौठो छ संसार, हो किन भन्नु त?
अँ अनौठै छ।
अनौठो छैन संसार। यत्रो जवान छोरी छ, श्रीमान छ विदेशमा, के हो यो संसार?
भेट्यो नि होइन?
खुसी हो अब?
अब त धेरै खुसी।
धेरै खुसी है।
हजुर, भेटेर नि के गर्नु, छोरीलाई नै गल्ती देखिराख्नु भएको छ।
अनि उनीहरूलाई गल्ती गरेपछि देखाउनु पऱ्यो नि त, उनीहरू बच्नुको लागि गल्ती देखाउनु परेन त।
तपाईँ नबोल्नु है, मुख पेपर नगर्ने, मुख भन्दै बोलेको बोलेको काम नगर्नु है।
अब आमालाई लगेर जाने घर है, लिएर जाने।
अब जाने त घर नि। अँ
भेटियो त आमा, हराएको आमा होइन, हो किन?
हो नि।
बुवाले के भन्दै हुनुहुन्छ फोनमा? फोन गर्दै हुनुहुन्छ क्या?
अँ, फोनमा बोल्दै हुनुहुन्छ।
ए अहिले?
हजुर।
ए मम्मीलाई भेटिसक्यो भनेको,
अँ, मम्मीलाई भेट्यो आपा? भेट्यो के मम्मीलाई?
अब लिएर जाने भनौँ न।
अब लिएर जाने नि, के गर्नु?
तेरो होइन, म जान्न अब, म जान्न।
नबोल्नु दिँदा
जे भइसकेको मान्छे म जान्न। मिडिया लगाएको छ मलाई दुई वचन सोध्न पर्छ। त्यही मेलादेखि मैले हिँड्नु परेको तिमीहरूले बाबुलाई फोन सुनाएर तिमीहरूले गाउँको मान्छेसँग म हिँडेको।
ए पख्नु दिदी हौ, नबोल्नु त दिदी।
अब हिँडेको, जे गर्ने कुरो छ गर। मिडिया लगाएर छ, मिडियाको छ भने बोल्छु, प्रशासन ल्याऊ, म बोल्छु। म हिँडेको, राजु खुसीले हिँडेको। अब के कुरा गर्छौ तिमीहरूले?
यहाँ बोल्नु मसँग बोल्छु एकछिन भनेको तपाईँ के कति तपाईँ
तिमीहरूले गर्दाखेरि म हिँड्नु परेको हो। न मेरो यत्रो छोराछोरी भएको ठाउँमा मैले हो बियर खाएँ, बियर खाँदा पनि तिमीहरूको कसम खाएको थिएँ, तर आपाले पोल सुनाएर तिमीहरूले मैले घर छोडेर हिँड्नु परेको अहिलेको अवस्थामा म हिँडेको।
ए यहाँ भन्नु पर्यो।
अब म हिँडेको 17-18 वर्ष तैँले नबोलेको होस्, मेरो भाइ पनि नबोलेको, हिजो अस्तिसम्म बोलेको मसँग यतिसम्म एउटा दिदी हो भनेर तैँले गरेको थिइस्। म हिँडेको, जे गर्नु छ लानु पर्यो भने दुवैजना लैजाऊ।
गर्नुपर्ने के
ओए हातमा हाल्ने, ओए हात लाएर तैँले काम पाउँदैन,
ए हात बहिनी हात नलाउनु,
दिदी अहिले चुप लाग्नु।
हात लाएर काम पाउँदैन, हात लाउनु पाउँदैन, कसैले पनि हात लाउनु पाउँदैन।
बहिनी हात लाउनु हुँदैन, त्यसरी हात नलाउनु,
दुवैजनाले मार्ने, म हिँडेको,
किन बोलाएको भनेको लागि
हात लाएर पाइँदैन नि।
हात नलाउनु बहिनी,
तिमीहरूले हिँडेको हात लाएर पाइँदैन। अब हात लाएर तिमीहरूले उयो गरेको होइन
हात नलाउनु ल। त्यस्तो नगर्नु।
हात नहिर्काउनु, नआतिनु, नहिर्काउनु, यसरी हिर्काउनु हुँदैन क्या। यहाँ प्रहरी प्रशासन पनि आउनुभएको छ होइन।
पहिलादेखि नै खैनी नि खानुहुन्छ, यो नखानु अब चुरोटहरू चुरोट त खानुहुन्छ, बियर चाहिँ खान छोड्नु है कसम मम्मी भनेर यता कसम पनि खुवाएँ, खानु छोडेको थिएँ मैले। उतादेखि टर्चर छ कामीलाई तैँले घोडा चढाइस् भनेर, अब मैले यस्तो छुइनँ हौ म अहिलेसम्म भनेर मैले त्यतिसम्म विश्वास गरेर विदेशमा नि मैले फोन गरेँ। गर्दाखेरि गाउँको मान्छेको टर्चर त्यतिकै। अनि मेरो छोरालाई सोद्धा पनि थाहा हुन्छ, छोरालाई लगेर त तोयाले कि कसले गरेर त्यो मामले गरेर पोल सुनाइदियो। सुनाउँदाखेरि म तँलाई के के भन भन्दा यसो यसो भन्दै थियो, मान्छे राख्नुपर्छ भनेर भने, राख फेरि मेरो गल्ती छ भने मैले त्यही भने। अनि त्यही भनेर चाहिँ म अस्ति त्यो मचिन्द्रे मेलादेखि चाहिँ अब यस्तै इज्जत जाने भनेर किन इज्जत फर्केर आउँदैन भनेर म हिँडेको। अब चाहिँ हिँडेको म
अनि तपाईँले गल्ती नगरिकन त यसरी हिँड्नु नहुन्थ्यो होला।
होइन, मैले यो टर्चर पनि भयो, समाजको पनि टर्चर भयो कि त्यो टर्चर नखाने मान्छे हो म चाहिँ, अर्काले भनी बिजाओस् भनेर नहिँडेको मान्छे हो।
समाजमा त तपाईँ लडेर गरी खानु
14 वर्षदेखि उमेरमा मैले गरिखाएको थिएँ छेत्रीसँग, 14 वर्षको उता विदेशदेखि टर्चर आयो। अनि यो भाइले के भन्यो, तैँले त्यसलाई कति पैसा दिन्
भने हामीले उसको खेतमा मैले लसुन र आलु रोपेको छु होइन।
रोपेको छ,
अब त्यहाँनिर जाँदाखेरि अब उसले म गएँ भने अब म जाँदाखेरि चाहिँ अब आफूले लगाएको तुलफुलको त माया हुन्छ नि त होइन त।
तपाईँ यता आउनु हौ।
हो हो।
अहिले अब ढुसीको दबाई हान्नुपर्ने हुन्छ, लसुन गोड्नुपर्ने हुन्छ, हरेक हुन्छ नि त। अनि त्यो गरेर गर्दाखेरि चाहिँ त त्योसँग लागेर त हिँडिस् गरिस् होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर भन्ने गर्ने। अनि अब उसले मलाई भनेर दाजु मेरो त्यो घरको त्यहाँ भैँसको गोठ बनाइदिए, मेरो यसो घरको त्यो नालीको ड्रेनहरू नाली ड्रेनहरू बनाइदिनु गरिदिनु, अहिले मसँग पैसा छैन, तँलाई म अलिक दिन पछाडि म मेरो सेलेरी आएपछि म तनखा पैसा पठाइदिन्छु गर्छु भनेर भन्यो।
हो त्यो पनि बनाएको छ, बनाएको छ, बनाएको छ, बाख्राहरू पनि बनाएको हो।
ठिकै छ भनेर मैले गरिदिएँ। अनि त्यो गर्दाखेरि अब म त्यही लागेर हिँडेर उ गरेर त होइन नि त, उसलाई पनि मैले त्यसले मानेको, उसले पनि त्यो मानेको, गर्दाखेरि अब त्यतिकै गरेर अब उसले भन्यो मलाई त्यहाँनिर मचेन्द्र मेला होइन, अब मचेन्द्र मेला साथीहरूले जाउँ भन गयो होइन, गयो जाँदा र गर्दाखेरि बाटोमा
हल्ला नगर्नु बाहिर हल्ला नगरिदिनु है।
मलाई यसो त बोल्नु नै आउँदैन है,
भेट भयो।
होइन, गफ गर्ने हो दिदी, गफ गर्ने ल हामी।
बाटोमा होइन अब होइन ठिकै
म त हिँडेको
ठिक छ,
छ, हजुरहरूको काम लगाउने काम हो होइन, मिडियाहरूको हजुरहरूले मिडिया
के भएर अब ढुक्क पनि तेरो बाबुसँग तँ गरेर खाऊ न, तिमीहरू सबै बाउ छोरा छोरी गाउँको कुरा सुन, मिलेर खाऊ, मामाले पाल्छ,
भइरहेछ। ल म यहाँ बिचमा बसेँ ल,
हुन्छ हुन्छ बस्नु न,
सबैले गर्छ। मलाई म त छैन नखोज्नु
छेउछेउमा बस्नु,
होइन होइन बस्नु न, किन
भनेर म हिँडेको, नखोज्नु मलाई,
तपाईँलाई डिस्टर्ब गरेन नि। ल
त्यस्तो कस्तो त्यस्तो
मलाई नखोज्नु नि भनेको।
ल ल ल ल ल भयो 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 भयो।
अब तिमीहरू सबै गरेर खाऊ भनेर म हिँडेको, नभए के आउने भए आइहाल्थेँ नि, गरेर तिमीहरू खायौ नि, जहिले तहिलेको यो गर्ने मलाई
ढुङ्गा तपाईँको माइक आयो। दर्शकबिन, आजै मात्र हामीले भिडियो लगाएका थियौँ। मोरङको केराबारी 9 भलुवाबाट फरार भएका यी दिदी र दाई हामीले यतिखेर भेटिसकेका छौँ।
मिडिया लगाउनु र तिमीहरू यतिसम्म मसँग अब गरेर खाँदैछौ नि त। अब भेटेको मैले अघि बिहान पनि मैले यो पनि पठाएको छु अघि पनि तपाईँहरूलाई भिडियो होइन, मैले उयो पठाएको छु, लाइभ हानौँ भनेर गरेको थिएँ।
उहाँहरू एक साथ सँगै घरमा हुनुहुन्थ्यो। भिडियो के पठाउनु भएको छ?
अब के भनौँ, म भोलि चाहिँ बातै गर्छु भनेर मैले गरेको थिएँ। मोबाइलमा पैसा थिएन, मेरो पनि छैन मोबाइल अहिले, त्यही हुनाले। अनि त्यो जोडन पनि हुनुभएको छ, त्यो
जस तपाईँ फरार भएको सूचनाहरू चाहिँ सामाजिक सञ्जालमा देख्नु भएको थियो?
देखेको अघि बिहान, अघि बिहानभन्दा दिउँसोखेर देखेको मैले चाहिँ अर्काको मोबाइलमा देखेको।
ए, अघि बिहानै देख्नुभयो, दिउँसोखेर देख्नुभयो। ठिक छ दिदी, अब हजुरको नाम के भन्नुभयो?
मेरो दिपा भट्टराई हो। अब पहिलाकोमा चाहिँ अहिले त अब बिक्करे खानुपर्छ नि।
हो, अहिले तपाईँ उहाँसँग आएर खुसी हुनुहुन्छ?
अब के गरौँ त, अब त्यसै गाउँ छिमेकीले गरेपछि आफ्नै मान्छे पछाडि लागेपछि त हिँड्नै पऱ्यो नि, हिँड्नु परेन, एउटा न एउटासँग त गरेर खानै पऱ्यो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 39 साले हो, कति वर्ष पुगेँ होला,
39 सालले अब 43 वर्ष, 43 वर्ष, छोराछोरी पनि ठुल्ठुलो रहेछ।
43 वर्ष पुगेँ। छोराछोरी ठुल्ठुलो छन्। अब यही छोरीले गर्दा नि हिँडेको, गाउँको कुरा नि सुनेर अब थाना पुलिस बोलाउँछन् भने को टर्चर गरेर सुन्छ, बोल्दैमा हाँस्दैमा त्यसो गर्दाखेरि भन्दाखेरि शङ्का गर्छन् भने मैले लु त जे हुन्छ हुन्छ न मैले हिँडाएको।
अनि किन मती बिगार्नु भयो?
म त्यो अब त्यतिकै बिग्रेको नि, अब 14 वर्षको उमेरमा गएको, बाहिरदेखि टर्चर आयो, म यसरी गरेर हिँडेको
हावा नचली त पात हल्लिँदैन नि, होइन?
होइन। हावा चलेन यो 12 बजी बस्छ, राति 12 बजीसम्म बस्छ भनेको चाहिँ यो चाहिँ हल्ला मात्रै हो।
बसेको हो।
होइन। पहिले हाम्रो होइन यस्तो 12-1 बजीसम्म नानीहरूले अघि भनेको थियो मिडियामा, त अब हजुरकै मिडियामा हामी बोलेको थियो नानीहरूले है, 12-1 बजीसम्म बसेको थियो।
तर यो 12 बजी बसेको भनेको चाहिँ हल्ला मात्रै हो। यो 12 बजी राति चाहिँ यो मान्छेको गफ हो।
तर उसको मम्मी अनि उसको कान्छी छोरी म अब आगो चुल्हा थियो होइन, चुल्हामा अब यता कोही बेला यता रक्सी भैँसीले खोले पकाउने ठाउँमा त्यहाँनिर बस्थ्यौँ, म गर्थ्यौँ, हामी त्यहाँनिर बसेर उ गरेको थियो।
त्यो चाहिँ यो लाउने लाउँदाखेरि हुन्छ, जान तयार छु, कति वर्ष सडे पनि हुन्छ, तर म छोड्दिनँ,
तपाईँको नाम के अरे?
मेरो गोविन्द
अब यहीसँग जान्छु म।
गोविन्द विक।
विक हो छ, श्रीमती मेरो डिभोर्स भएको हो हजुर।
तपाईँको पनि छोराछोरी छ? श्रीमती डिभोर्स भएको। अहिले तपाईँ उहाँको अर्काको श्रीमती लिएर आउनु भएको छ। कसको श्रीमती ल्याउनु भयो?
अब मेरो श्रीमती होइन, मेरो गणेश भट्टराई हो, साथी हो भने म जार म भन्दिनँ होइन, उसले म यस्तो हो, भाइले पनि टर्चर गर्यो, उसको
तपाईँको जारको नाम के भन्नुभयो? गणेश भट्टराई। साथी नै हो? साथीको बुढी उडाइदिनु भयो। तपाईँलाई गरेको हो टर्चर?
उसलाई पनि गरेको
बुढाले मलाई गर्यो हो त, मलाई नानीले ठुलो बाबा आउनु न यहाँ डेलीले बाबाले फोन गरेर अरे भन भन बोलाउँदाखेरि लान्छस् भने कि लिएर जा, किनभनेदेखि त्यहाँनिर रमिता
के भनेर?
रमिता देखाएर
देखाएर त्यहाँ गाउँमा त्यस्तो गरेर नबस भन। मैले भाइ अहिलेसम्म तेरो बुढीले साथीहरूलाई अनर्थ रूपले सोचेर हेरेर मैले बोलेको गरेको पनि छुइनँ, तेरो हो खेतबारीमा मैले लसुन र आलु रोपेको छु, अब त्यो गरेर उ गरेर बसेर उ गरेको छु, त्यति गरेको छु, त्यहाँ जान गर्न त मैले पऱ्यो नि, परेन र त्यहाँ त गोडमेल
तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखि भएको?
त्यहाँ हाल्नु लातले।
सम्बन्ध भन्नाले हाम्रो नै सम्बन्ध होइन, उसले मलाई जबरजस्ती मेलामा भेट भयो, अब उसले के खाएको थियो कसो खाएको थियो होइन, मैले
त्यही दिन मात्र हो? तपाईँहरू चाहिँ प्रेमहरू बसेको छैन, माया प्रीतिहरू बसेको छैन?
त्यस्तो होइन, कसम होला त्यस्तो बसेको त्यस्तो भएको हाम्रो केही पनि होइन।
उसले मलाई जबरजस्ती के भन्यो भने म मेलामा गएँ, म नि अब साथीहरूसँग बाइकमा म चढेर म राति मेलामा गएँ। मेलामा जाँदाखेरि मलाई बाटो घुम्दै जाँदा ओर्दै जाँदाखेरि उसले पनि देख्यो, मैले पनि देखेँ होइन।
त्योभन्दा अगाडि देख्दा भएको थिएन
होइन नि देख्दा त अब उसको घर पनि त्यहीँ छ, मेरो घर पनि त्यहीँ छ नि।
होइन?
त्यस्तो त नै त्यस्तो नै त्यस्तो खालको त्यो सडन प्लान हाम्रो लिएर गएर म त्यस्तो गएको उ गरेको होइन।
सडनली लाने प्लान चाहिँ, लाने र जाने प्लान चाहिँ कहिले भयो?
मसँग मेन कुरो त पैसा पनि थिएन, 500 रुपियाँ पैसा लिएर गएको म मेला 500 रुपियाँ लिएर गएको। उसले मलाई भेटेर गर्दाखेरि नानीहरू पनि, उसको छोरी पनि थियो र बुहारी पनि थियो र एकजना भान्जी त्यहाँ र समीक्षा भन्ने भान्जी हो, मेरो मित भान्जी हो, ऊ पनि थियो होइन। ऊ हुँदाखेरि अब उसले मलाई के भन्यो भने यहाँ आउनु न दाइ, गोविन्द दाइ यहाँ आउनु भन्नु, मेरो नाम गोविन्द हो, मलाई गोविन्द दाइ यहाँ आउनु न भन्नु। म गएँ, के भनेर भनेको यहाँ बस्नु न भन्नु, बस्यौँ होइन। त्यहीँ गाउँकै दोकान थियो, अब हजुरहरूले भोलि पनि गएर बुझ्नु सक्नुहुन्छ त्यहाँनिर होइन, कसको दोकान थियो के थियो भनेर। त्यो दोकानमा गयौँ बस्यौँ। मैले हाफ प्लेट चाउमिन खाएँ,
मेलामा?
हाफ प्लेट चाउमिन र अनि त्यहाँदेखि 20 रुपियाँ।
त्यहाँ मेलाबाट चाहिँ कति बजे हिँड्नुभयो?
मेलाबाट हामी कस्तो कति बजे भन्यो भने अब 9-10 बजे हिँड्यौँ होला हामी, त्यहाँदेखि हिँडेको थियो होइन।
9-10 बजे। ठिक छ। दर्शकबिन, हामीले यतिखेर दिपा भट्टराई जो यतिखेर दिपा विक भइसक्नु भएको छ र गोविन्द विकलाई हामीले एकसाथ भेटेका छौँ। यो चाहिँ बेलबारी, मोरङ जिल्लाको बेलबारी 11 पर्छ होला सायद होइन, 11 नम्बरमा भेटेका, हजुर 10 हो, 10मा भेटेका छौँ। एकसाथ एउटै बेडमा एउटै रुममा उहाँहरू सुतिरहनु भएको छ। उहाँहरूले आफै एक्सेप्ट गरिसक्नु भएको छ, उहाँहरू दुईजनाले भागेर बिहे गरिसक्नु भएको छ भनेर। तर यतिखेर दिपा भट्टराई जो यतिखेर विक भइसक्नु भएको छ, उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ। विदेशमा त्यो तपाईँहरूलाई थाहा नै छ, परदेशमा छोराछोरी श्रीमतीको लागि दिनभर चाहिँ आफ्नो खुन पसिना बगाएर मेहनत गर्नुहुन्छ। यतिखेर उहाँको श्रीमती चाहिँ यतिखेर आफ्नै छिमेकी दाजुसँग फरार हुनुभएको छ र हामीले भेट्यौँ पनि। र उहाँहरू फरार भएको भर्खरै मात्र केराबारीमा लागेको मेलाबाट भागेको भनेर उहाँले जानकारी गराउनुहुन्छ। थप हामी उहाँसँग कुराकानी गर्नेछौँ। जस्तो दिदी, अब मैले तपाईँलाई फेरि सुरुबाट जोड्न चाहेँ होइन, अघि अलिकति राम्रोसँग भएन।
हजुर भन्नु।
तपाईँ र गोविन्द दाईको सम्बन्ध कहिलेदेखि सुरु भयो?
सम्बन्ध केही पनि भएको होइन। त्यही हो, अब हाम्रो नानीको बाबुले भनेको थियो, तैँले कामीलाई घोडा चढाइस्, तँ रन्डी किन रमाई देखाएर बस्छेस्, तँ गइहाल गइहाल, तँ रन्डीको मतलब छैन भने मलाई। के भएर अर्काको कुरा कसले गर्यो फोन भने मैले यसो भने, मलाई स्त्री सर र तोयाले फोन गरेछ, तैँले किन रमी देखाएर बस्यो, तँ रन्डी गइहाल भने, अर्काको कुरो सुन्ने कि मेरो कुरो सुन्ने भनेर मैले भने। अब मलाई त्यसै भन्छन्, अनि को कोले फोन गर भनेर यो पनि मैले फकाएर फकाएर सोद्धाखेरि मलाई फोन आइरहेछ भनेर भन्यो भने भिडियोसँग आएको छ, अनि कस्तो भिडियोसँग हो भने मैले, होइन त्यो त त्यत्तिकै भनेको भनेर भने त्यो भिडियोमा भन्दाखेरि चाहिँ। अनि गाउँको कुरा सुन्ने कि के गरेर सुन्ने त भनेर भनेको, होइन नि भनेर मलाई त्यतिकै हाँसी मजामा त्यतिकै उडायो। अब यसको यो कुरो निकै नै भयो, मेला जानुभन्दा अगाडि यो कुरो हो, अगाडिदेखि नै भनेको मलाई।
यो चाहिँ कहिलेको कुरो हो?
अनि त्यो गोविन्दे कहाँ छ फोन,
तपाईँहरूको जुन सम्बन्ध छ नि गोविन्द र तपाईँको चाहिँ कहिलेदेखि हल्ला भएको रहेछ?
हल्ला चाहिँ अब पहिल्यैदेखि नै भएको थियो, तर म गाउँमा त्यतिकै हिँडेको थिएँ, बोलेर हिँडिरहेको थिएँ। तर मान्छे मैले सुनेको थिएँ बाजेको पनि घरमा पुलिस पनि आएको हो,
तपाईँले पनि सुन्नुभएको थियो तपाईँहरू बिच हल्ला भएको? ए यो विषय लिएर पुलिस पनि आएको?
हलदारै आएको थियो घरमा, हलदारै आएको थियो।
कसले पुलिस खटाएको?
खटाएको अब त्यो चाहिँ थाहा भएन, भनेन पनि नि।
कसले के भनेर चाहिँ प्रहरी आएको थियो?
अनि परले के भन्नु नि, छोराछोरीलाई यसरी कराउनु हुँदैन।
ए भनेपछि तपाईँले छोराछोरीलाई कराउनु भयो, त्यस पछाडि छोराछोरीले चाहिँ प्रहरी बोलाएको?
अब छोराछोरीले बोलायो कि त्यो पनि मैले सोधिनँ क्या, अब गाउँमा यसरी सोधेर हिँड्ने कुरो पनि आएन।
के भनेर कराउनु भयो छोराछोरीले?
मैले भने अर्काको कुरो नसुन्ने है, अर्काको कुरो सुनेर घर बिग्रिन्छ भनेर भने मैले। हो त्यतिखेर बियर खाएको थिएँ, खाँदाखेरि भोलि
छोराछोरीले त देख्यो पनि होला नि त, अब सँगै बस्छ।
होइन सँगै बस्दामा त्यसरी हाँस्दैमा बोल्दैमा त त्यसरी भन्नु पनि हुँदैन नि त। भोलि गएर म अर्कोसँग बोल्छु, अब नबोलिकन त मान्छेसँग व्यवहार पनि हुँदैन।
तपाईँ क्या एउटाको श्रीमती, ती तिनजना बच्चाको आमा, किन पर्दैन?
होइन बोल्दैमा त केही फरक पर्दैन नि, बोल्दैमा केही फरक पर्दैन, बोल्दा नबोलिकन त त्यो त परो, त्यो परो होइन, घरको कुरोले गर्दाखेरि र बाहिरको कुरोले गर्दाखेरि हो।
अहिले पऱ्यो कि परेन? सुन्नु त, अहिले पऱ्यो कि परेन त? अनि तपाईँले फरक परेन भन्नुहुन्छ, अहिले पऱ्यो कि परेन त?
नपर्ने परो, नपर्ने मान्छेलाई होइन, हेलामा मान्छेको जो छ बोल्न नसक्ने, को छ गरिब निथको, त्यसलाई नि हेप्न जान्छन् मान्छेले।
अनि कसरी पर्दैन भन्नुहुन्छ?
मैले के पनि भने दाजु
तपाईँलाई हेपेको थिएन होला सायद, तर तपाईँले काम बिगार्नु भयो नि।
हेपेकै थियो, हेपेकै थियो। अब होइन म गरिबमा थिएँ, त्यो सिँढीमा होइन, त्यो गरेर दुःख पनि मैले नै पठाएको हो।
तपाईँको श्रीमान तपाईँको लागि, छोराछोरीको लागि त्यत्रो 50-60 डिग्रीको घाममा तपतपी तपेर काम गरिरहेको हुन्छ,
दुःख गरेर कसैले मेरो भाइहरूले दिएर मलाई 1 रुपियाँ गरेर भेना आज भोलि जाँदैछस् ला त भेना भनेर एउटा मिठो चिया त होइन, एक कप चिया पनि नखाएको यिनीहरूले, बोलचालै थिएन। अब हिजो अस्ति भएको म चाहिँ यो दुःख मैले सम्झेको थिएँ, तर मेरो छोरीले चाहिँ, छोरोले होइन, छोरीले चाहिँ गाउँको कुरा सुनेर यो कुरा भएको हो।
अनि त्यो दुःख किन सम्झिनु भएन तपाईँले?
अनि म हिजो अस्ति हिँडेको के बार पो मेला गएको थियो,
गाउँको मान्छे घरमा आएर देख्छ कि छोरी घरमा बसेको हुन्छ?
छोरीले देखेको रहेछ नि त 12 बजीसम्म राति बस्छ भने त यो त हल्ला, यो 12 बजी बस्छ भनेको चाहिँ यो चाहिँ नराम्रो कुरो हो, यो चाहिँ गलतमा हो।
बसेको हो कि होइन तपाईँको?
12 बजी होइन, यो नभएको कुरो हुन्न होइन।
कति बजे त
अब त्यो घडी हेरिएन त्यतिखेर, पराल राख्नु पनि, पराल पनि राख्न लगाइन्थ्यो, माछ पनि बनाउन लाग्यो काम।
गफ गर्दै गयो। अनि कसरी 12 बजे होइन भन्नुहुन्छ? तपाईँले घडी हेर्नु भएन?
12 बजे चाहिँ बजेको थिएन।
हो, तपाईँले घडी नै हेर्नु भएको छैन।
सबैजना हुनुहुन्थ्यो, मेरो म दुईजना मात्रै बसेको थिइनँ नि त, मेरो कान्छी छोरी थियो, बुहारी पनि थियो, मेरो आमा पनि हुनुहुन्थ्यो, म दुईजना मात्रै बसेको थिएँ नि त। लु नराम्रो व्यवहार पनि त गरेँ होला नि भन्न सकिन्छ नि त त्यतिखेर त। तर
12 बजी नबसे भने त काम त बिगार्नु भयो नि त तपाईँले।
अब लास्टमा हिँड्यो, काम बिग्रियो, अहिले हिँडिहाल्यो, काम त बिग्रिगयो नि।
होइन, एउटा कुरा नि, तपाईँले अहिले बुहारी बसेको थियो, छोरी थियो, को को बसेको थियो, अनि को बसेको थियो भन्दै हुनुहुन्थ्यो, अनि उहाँहरू कति बजीसम्म बस्नुभयो?
कान्छी छोरी थियो। अब घडी त हेरिएन, आफूसँग थिएन,
जानुभयो होला नि त उहाँहरू, त्यसो भए अन्तिमसम्म त दुईजनै बस्नुभयो होला।
बसिएन, अन्तिमसम्म चाहिँ बसिएन, खान्थे ओर्थे जान्थे। अब जाँडक्सी बेचिन्थ्यो घरमा, जाँडक्सी हुने मान्छे खानु आइहाल्छन्। अब मान्छे किन 12-1 बजीसम्म नि बस्छ नि जाँडरक्सी भएको ठाउँमा त, अझै पनि घरमा डढम बढिरहेछ।
एकछिन है, हजुर।
प्रशासन छ कि पुलिस प्रशासन जान्छ, 9 बजीदेखिको सबै होटेलहरू दोकानहरू सबै बन्द हुन्छ, सबैजना मान्छेहरू सबैजना आफ्नो आफ्नो घरमा गएर सुतिसकेको हुन्छ। 9 बजीभित्रमा सबैजना सुतिसक्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ।
डन्ठी लिएर हिँड्न थाल्छ पुलिस, अनि त्यो 12-1 बजीसम्म को बस्छ हौ?
अनि होइन, तपाईँहरू मैले अझै पनि के कुरा सोध्न चाहेँ भने तपाईँहरू बिच सम्बन्ध चाहिँ यो हल्लाले मात्र भएको हो त?
आमामामामा, कुरो 17-18 वर्षसम्म नबोल्ने, अहिले उहाँ पुलिस प्रशासन लिएर आउने। लाज सरम थिएन, कसरी भएको थियो कसरी चाहेको नि, अहिले लाज सरम लागेको।
खै अब मलाई पनि उसको भाइले पनि यहाँ अब अहिले दिपक भुजेल छ नि, उसले पनि वार्निङ दियो, तँलाई म जुन पनि जसरी पनि म तेरो हात खुट्टा, मेरो आमाको अगाडि वार्निङ दिएको होइन, मेरो आमालाई बोलाएर मेरो उहाँ आमालाई वार्निङ दिएको
हात खुट्टा त यसले नै भनेको, अलि मलाई हात
उहाँले त के आरोप लाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अरू अरूको पनि घर बिगार्नु भएको छ अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
थियो। खै अहिलेसम्म चाहिँ आफ्नो घर बिग्रेको छ, अर्को घर बिगारेर हिँडेको गरेको चाहिँ थाहा थिएन होइन। अब उनीहरूले देखेर उ गर्ने रहेछन्, ठिकै रहेछ होइन।
अहिले गणेशको बिगार्नु भयो नि होइन? गणेशको त बिगार्नु भयो,
होइन अब सायद उसले बिगाऱ्यो चाहे मैले बिगारेँ होइन, हामी दुईजनाको यो कुरा
त्यो त मैले नि बिगारेको, बिगारेको त मैले नि हो।
तपाईँ आफैले बिगारेको स्वीकार गर्नु
अँ मैले नि बिगारेको। हल्ला चलाउ त्यो नाति 14 वर्षकोदेखि उमेरमा त्योसँग गरेर खान्छ सक्दैन नि, बरु हिँड्नै जाति भनौँ हिँड्यो नि।
होइन? अनि कानुनी उपचारहरू थियो त नि
कानुन पनि के गर्नु, बुढालाई कानुन गरेर त विदेशमा भएको छ, कानुन के गर्नु?
होइन? तपाईँले अब जस्तो कानुनमा चाहिँ सम्बन्ध विच्छेदहरू छ, तपाईँको अधिकारको कुराहरू छ, तपाईँ त अहिले उता गोविन्दसँग भागेर झन् बिल्ली बाट बनाउनु भयो, परिवार बिचल्लीमा छ, छोराछोरी बिचल्लीमा छन्।
बिल्लीबाट के छ गरेर खाइहाल्छ नि, सामान्य गाउँको मान्छेले गरिदिन्छन्, गाउँको कुरा सुन्छन्, गरिदिन्छन्, खान्छन्। अब आमा त नराम्रो भइगयो, खेदाइ गयो, आपाले हलो हलो बियर पो खाइ त हलो गरेका थिए, अब राम्रो गरे।
तपाईँले तपाईँको छोरीको कुरा राम्ररी हेर्नु भएन कि क्या? छोरीले भन्दै हुनुहुन्थ्यो गोविन्दसँग गए पनि हामी आमा स्वीकार्छौँ भनिरहेको थियो।
हेरिन होइन, कस्तो घोसे मान्छे छ भने, घोसे मान्छे कस्तो छ भनेर मलाई थाहा छ क्या, घरको कुरो मलाई थाहा हुन्छ क्या सर, घरको के कस्तो मान्छे के छ, को मान्छे कस्तो छ भनेर मलाई थाहा छ क्या।
सुन्नु न, सुन्नु न दिदी, उहाँले के भन्दै हुनुहुन्थ्यो भने नि, तपाईँ जोसँग गए पनि हाम्रो आमा हामीलाई वापस चाहियो, हामी लिएर जान्छौँ भन्नु।
यो कुरोमा चाहिँ चाहिँदैन चाहिँदैन, म गएको होइन, म नजाने नजाने। एक त मेरो घर बिग्रियो बिग्रियो, म नजाने, अब नजाने पक्षमै छु म, नजाने। चाहे जहाँसुकै लानु, मलाई मारिदिनु तपाईँहरूले, म नछोड्ने पनि नजाने पनि, घरै फर्केरै नजाने।
तपाईँलाई श्रीमानले कुटपिट पनि गर्नुहुन्थ्यो पहिले
पहिला त कुटेर होइन, मरेर बाँचेको मान्छे हो, मरेर मान्छे रुख फेदमा पनि भात पकाएर खाएको
हो? बा त्यही रिसले चाहिँ तपाईँ यता लाग्नुभएको हो कि?
होइन। अब त्यस्तो होइन, दुःख गरेर पठाएको थिएँ, तर बोलीले पनि त्यसको अलिकति नराम्रो गर्यो क्या। बोली राम्रो बोलेको थिएन मैले नि होइन।
त्यत्रो कुर्दा जानुपर्ने तपाईँ बोलीले यति भएछ।
म कुर्ता पनि एकपल्ट माइत पनि धेरै वर्ष बसेको म मान्छे हो, म 2-15 महिनामा बसेँ माइत, यो जेठी छोरी जन्मिँदाखेरि। अब सासू ससुराले त्यतिखेर हेर्ने पनि थिएनन्, सासू थिएन, सासू ससुरा थिएनन्, जेठाजुहरू थिए। अहिले अब ढुक्क होला नि त, बुहारीलाई खेदायो ढुक्क भयो थियो, खेतमा जाँदा पनि गङ गङ हुन्थ्यो, अब ढुक्क भयो नि त, गरेर खान्छन्, छोरी छन्, बुद्धीले गरेर खान्छन्।
अब यत्रो तपाईँलाई हिम्मत रहेछ, अनि भागी चाहिँ किन हिँड्नु भएको क्या?
होइन म भागेर हिँडेको, किन त्यहाँ मुख देखाउनु भनेर हिँडेको म। अनि यहाँ आएको
है, अनि मुख देखाउनु भन्दा पनि तपाईँ यत्रो पर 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 बोलिरहनु भएको छ, यत्रो हिम्मत भएकोले त घरमै गएर ल म योसँग गएँ भनेर डटेर खानु सक्नु
होइन, म जानेवाला थिएँ, मैले त्यो हेर्ने बित्तिकै म जानेवाला थिएँ, तर आउनु पर्ने थिएन, म जानेवालै थिएँ।
हो।
अँ होइन, म गएकै हो अब होइन, मैले छोडेको पनि हो।
कुरा यतिमै छोट्याउँ, किनभने अब हामीलाई पनि उहाँको कुरा यति आइसकेको छ।
अब म जे हुने इज्जत फ्याँकी गएँ, म हिँडेकै हो। अब मलाई होइन जहाँ लगे पनि म यही भन्छु,
उहाँले दिपा भट्टराईले यतिखेर म विकको श्रीमती भइसक्यो भनेर स्वीकार्नु भएको छ, तपाईँ पनि स्वीकार्नुहुन्छ होइन?
म भइसकेको। अब मलाई जहाँ लानु छ गर्दा हुन्छ, दुईजनालाई मारिदिनुहुन्छ भने मर्न पनि तयार छु।
उहाँको कुरा के भन्नुहुन्छ?
अब ठिकै छ, उसले मलाई चाहन्छ र गर्छ भने मैले पनि त उसलाई फाल्नु मिलेन नि त होइन।
यति अँ लाँदा हुन्छ कि दुवैजनालाई मार्दा पनि हुन्छ, जानु म तयार छु।
ठिक छ, अब यो
मलाई नखोज्दा हुन्छ,
पब्लिकको अगाडि मैले पनि त्यस्तो
सल्लाह चाहिँ हामी आज
मलाई नखोज्दा हुन्छ।
गर्नु गर्नु
पुलिस प्रशासन नलाए पनि छ, मेरै भाइहरू पनि छन्, पुलिसहरू छन्, मलाई होइन जे गर्नु छ मार्नै छ कि जे गर्नु छ मारिदिँदा हुन्छ, तर म छोड्दिनँ।
दिदी, आज
अब मैले इज्जत फ्याँकेर हिँडिसकेको मान्छे हो, म हिँडेको अब।
ठिक छ दिदी, अब हामीले कुरा राख्यौँ होइन। अब तपाईँ अब हामी प्रहरी प्रशासनसँग आएको छौँ, तपाईँ त्यहाँबाट पनि खोजी कार्य भइरहेको छ, हामीले पनि खोज्यौँ होइन, अब भेट्यौँ। अब तपाईँहरू सेफली तरिकाले जानुहोस्, भोलि हामी त्यहीँ आएर सल्लाह गरौँ है त।
हुन्छ, म त त्यही हो, मेरो कुरा भोलि पनि आज पनि त्यही कुरा हो मेरो।
ल ठिक छ, ठिक छ है त गोविन्द दाई, ठिक छ नि होइन?
हुन्छ होइन, हामी पनि भात घुम्न के गर्नु, यहीँ बस्दा पनि त हुन्छ होला नि त।
ओके ल हस्, होइन ठिक छ, केही छैन। तपाईँहरू आज अब भेटिहाल्यो, तपाईँहरू गएर सेफ हाउसमा बस्नु न त है। हस् ल।